हामीहरूको यो जेनेरेसन छ नि एउटा ग्याप। मेरा बाजेले, मेरा बाउले यो देशको लागि मरे, कुटो कोदालो एक इन्च माटोको लागि लडे, मरे, गरे। तर मेरो जेनेरेसन यस्तो आयो, विशेष गरेर 2046-47 सालपछि यो जेनेरेसनले यति भत्कायो देश, यति एनजिओ लिएर आयो देश, यति धर्ममा यो जेनेरेसनले तपाईँको हाम्रो संस्कार संस्कृति यति भत्कायो। हामी पढे लेखेका पिएचडीधारीहरू केही बाहेक खालि पार्टीका झोले, विदेशीका झोले, कसको लागि, देशको लागि हामीले केही गरेनौँ। म जस्ता झोलेहरूले हेर्नुहोस्, यो जेनेरेसनमा मरिसकेपछि यो अवसरवादी जेनेरेसनहरू जुन मैले भने मेरा बाजेलाई मैले सम्मान गर्छु, बाउको जेनेरेसन सम्मान गर्छु, मेरा जेनेरेसन केही ज्येष्ठ हुनुहुन्छ यहाँ नेता भएर बस्नेहरू, राजनीतिक नेताहरू हेर्नुहोस्, देश महाराहरू हेर्नुहोस् कुन जेनेरेसनका छन्, केही पिएचडीधारी हेर्नुहोस्, यहाँ एमालेका, काङ्ग्रेसका, माओवादीका, कस कसका मात्र हेर्नुहोस् त। भन्दा यी मरेपछि म आशावादी छु। अहिले कुनै यो राजनीतिक पार्टीमा मैले युवा युवा देखेको छु, युवा प्रोफेसर देखेको छु र अहिले मेरो देशमा मेरो संस्कार संस्कृतिको लागि तपाईँको राईको धान नाच्यो के भयो, उधौली उभौलीमा युवा आएका छन्। मेरो आमाले मनाउनु तपाईँको यो चाडपर्वमा युवा आउनु लाग्छ, युवा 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 जताततै हेर्नुहोस् हाम्रो संस्कार संस्कृति विकास देशको चासोमा मेरो देशमा युवा पलाउन थालेका छन्। मेरो जेनेरेसनले मारेका तपाईँको अवसरवादी हो एउटा जेनेरेसन, यो खत्तम हुनै पर्छ। त्यसपछि यो देशमा मैले देखेको छु, हेर्नुहोस् तपाईँहरू हरेक ठाउँमा जानुहोस् अहिले युवाको जागरण। I am hopeful यो एउटा जेनेरेसनले यो देश मारेको खायो। दोस्रो कुरा, खोइ मेरो इतिहास, तपाईँको व्यक्तिगत इतिहास हुन्छ भने देशको इतिहास खोइ किन खाइयो? विशेष गरेर 47 त्यसपछि 63 पछि के तपाईँ पेन्डुलम हो यो? Where is intangible heritage, where is customary तपाईँको सोसियल लज? खोइ तपाईँको दाइले बहिनीको खुट्टामा किन लात लाग्नु हुँदैन? त्यसको पछि तपाईँको साइन्टिफिक कारण के छ? किन धर्म भनिन्थ्यो, किन पाप भनिन्थ्यो, किन गुरुलाई मानिन्थ्यो, अहिले किन लात ठोक्छन् गुरुलाई, किन कालो मुख दल्छन्? तपाईँका कार्ल मार्क्स र तपाईँका लेनिन माओवादीका जय मनाउने, मेरो देशको पशुपतिनाथ खाने, तपाईँको मुसलमानको खाने, बौद्ध खाने, यी माराहरूलाई एकतिर जय मनाउने अनि देश मार्ने चाहिँ यिनीहरूले हाम्रो इन्ट्यान्जिबल हेरिटेज भनेको तपाईँको अलिखित संविधानहरू। मेरो समाजमा के थियो, तपाईँको बौद्धको समाजमा के थियो, मुसलमानको समाजमा के थियो, हाम्रो समाजमा के थियो, हामी किन एक थियौँ? खोइ कहाँ गए तिनीहरू? हेर्नुहोस्, यी माराहरूले जुन बर्बादी पारे, खोइ हाम्रो नैतिक शिक्षा, खोइ मेरो इतिहास, म कसको सन्तान, यो देश कसरी बन्यो, को थियो पृथ्वीनारायण शाह थियो, को थियो विजयनगरजी? यी देश महाराहरूको 63 पछि यिनै महान, यिनै सपुत, नक्कली शहीद, नक्कली तपाईँको राष्ट्रिय विभूति हो। यसले मेरो देश मरेको छ, विकास मरेको छ। तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको, please please collect your history, culture heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास, तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। अर्को कुरा मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्। यी देश भाडा, समाज मारा, नेपाल मारा, पिएचडी र एमए गर्नेहरू यिनीहरूले खायो देशमा। यी किन बसेला यिनीहरू देशमा? हेर्नुहोस्, यी पढेकाहरूले हामीले, तपाईँहरू डाक्टर साहब हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस, तपाईँको राजनीतिमा मेरो भन्नु केही छैन, but you have got youth. तपाईँहरूमा एउटा युवा जोस छ, जाँगर छ। तपाईँको शिक्षा मन्त्रीले, स्वास्थ्य मन्त्रीले गरेका तपाईँका प्रगतिशील कामहरू मैले मोनिटर गरेको छु। राम्राले त राम्रै भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, मेरो देश मार्ने, मेरो जनता तपाईँको नेताको, प्रधानमन्त्रीको, मन्त्रीको बिल भरपाई बनाउने पिएचडी गर्ने सचिव हो, त्यो मारा सचिव हो, त्यो सहसचिव हो, छुवाफेक गर्ने सचिव हो, संस्थागत भ्रष्टाचार गर्ने भन्नु त्यो सचिव सहसचिव हुन्। औँठा छाप गर्नेहरू, आठपासीहरूलाई घुस्काउने यिनीहरू हेर्नुहोस्, स्थायी सत्ता यो जगदेखि फाल्नुपर्छ, न्यायालय फाल्नुपर्छ। सबैभन्दा पहिला नोट it down please, रुवान्डामा 2004-05 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ, सबै चिज मर्छ भन्दा अब यहाँ धेरै छ, अब मेरो 2 मिनट बाँकी छ। आदरणीय यो एक्सपर्ट पत्रकारहरू, यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्व र समूहसँग हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? श्री 5को सरकार र माओवादी 8 पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट the के अरे यो के विस्तृत शान्ति सम्झौता, यो कुनै पनि हालतमा श्री 5को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकार जो मैत्री तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फल्टमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छाप्यो, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा? ल please find out it, it's only तपाईँको एउटा फेक एग्रिमेन्ट। यसले त्यतिखेर भएको भए के हुन्थ्यो? राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यही लाग्थ्यो, प्रादेशिक त्यही लाग्थ्यो, सेना तपाईँको श्री 5को सरकार छ गर्नै पर्थ्यो। मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ? तपाईँको सुझावलाई लाट ठोकियो, तपाईँ खोल्न सक्ने आँट छ। हेर्नुहोस्, अन्तमा मित्रहरू, म एउटा बन्दुकी हुँ, माओवादीको नाममा लडियो, तपाईँहरूमा अब यो धेरै हुन्छ बन्दुकीहरू, हामीसँग धेरै पीडा हुन्छ। भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ, यहाँ कलमले चल्दैन। त्यो भएको हुनाले मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ, सबै चिजले हान्छ। शान्ति सेनाले पिटाइ खाइयो, गोदाइ खाइयो आइयो भन्दाखेरि म विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडी होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग स्याउ लगाउनेसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देशमा बोल्को। तपाईँ जानुहोस्, प्लिज कलेक्ट the verdict. अन्तमा मेरो एउटै यहाँनिर युवराज सङ्ग्रौला सर, मैले जमानामा एमसिसीको विरोध गर्दा युवराज खतिवडा भनी अर्थमन्त्री हुनुहुन्थ्यो, तिनले धेरै बदमासी गरे। मैले कुनै सभा समारोहमा युवराज खतिवडा त्यो भन्न पर्नेमा युवराज सङ्ग्रौला भनेर गाली गरेको छु। त्यो कस्तो हुन्छ भने मुखमा फेरि अब जसको मित्रता हुन्छ उहाँकै आउँछ सर। मैले यो चाहिँ मेरो जिब्रो चिप्लेको पछि मैले त्यो अर्थमन्त्री पनि भनेको छु भन्दा त्यो his my teacher, मलाई एमए ह्युमन राइट लको मेरो उहाँले मलाई गर्नु भएको छ।
त्यो राष्ट्रप्रति गरेको कन्ट्रिब्युसन अथवा मेरो देश हो भनेर भन्नेका लागि, चिनाउनका लागि जो प्यारामिटर्सहरू छ, जो इन्डिकेटर्सहरू छ, जो बेन्चमार्कहरू छ, हामी त्यसतर्फ तयार गर्नेतर्फ भन्दा पनि हामी चाहिँ अरूका अर्थतन्त्रमा अरूको अस्ति मात्र भन्यो भने हाम्रो बिआरआईकै कुराहरू गरिराख्दाखेरि पनि हामी धेरैजसो परनिर्भर भइरहेका छौँ। यो बहुत काली लाग्दो अवस्था र आफ्नो देशको हितका लागि हाम्रो कन्सर्न, हाम्रो सरकार, हाम्रो देश कसरी विकसित हुन सक्छ, हामी भूपरिवेष्टित त हौँला, तर भूपरिवेष्टितको आफ्नै आफ्नै किसिमको अधिकारहरू छन्, क्षेत्रहरू छन्, जहाँ युनाइटेड नेसन्सको चार्टरले इन्स्योर गरेको छ। कि हाम्रा नेताहरू त्यसमा परिचित हुनुहुन्छ? कि हामी ती मुद्दाहरू त्यहाँ स्पष्टसँग अडान स्ट्यान्ड गर्न सकेका छौँ? मलाई लाग्छ छैन। हाम्रो भूपरिवेष्टित हुँदाहुँदै पनि हामी इन्टरलिङ्क छौँ। दुईटा जायन्ट इकोनोमिक राष्ट्रहरू मात्र छ। सामरिक दृष्टिकोणले, आणविक दृष्टिकोणले, अर्थव्यवस्थाले यो जायन्ट इकोनोमी भएका दुईटा देशहरूको बिचमा रहँदाखेरि हामीले त्यो फाइदा लिनुपर्ने हो, त्यो लिन सकेनौँ। यो एउटा चाहे त्यो फरेन डिप्लोमेसीको रहँदा रहँदै पनि त्यहाँ समसामयिक सुधार गर्नका लागि पनि हाम्रा ती त्यो ठोस आधारहरू निर्माण गर्न सकेनौँ र प्रस्तुत हुन सकेनौँ, जसले गर्दा यहाँ अर्थतन्त्र हामीले विकसित गर्न सकेनौँ। अर्को इनइफिसियन्ट लिडरसिप र इनइफेक्टिभ लिडरसिप। एउटा इनइफिसियन्ट काम गर्न सक्ने वातावरण भएन, पोलिटिकल अचिभमेन्ट त भए तर विकास निर्माण गर्ने खालको खाका र एक्सपर्टिजम त्यो भएन, जसले गर्दा देशले यत्तिकै बस्नुपर्ने अवस्था भयो, जनताका एसपिरेसनहरू यत्तिकै राख्नुपर्ने अवस्था। र अर्को इनइफिसियन्सी, बाहिर गएर जाँदाखेरि भन्न सक्नुपर्ने हो हाम्रा अधिकारहरू यी यी छन्, हाम्रा भूपरिवेष्टित मुलुकको अधिकारहरू पनि भनेर। यहाँका कुनै हाम्रो क्यालकट्टाको बन्दरगाह छ भने हामीले अर्को बन्दरगाह पाउने सुविधा पनि छ, हामी त्यसमा किन लबिङ र किन हामी स्ट्यान्ड राख्न सक्दैनौँ? हामीले योभन्दा बियोन्ड रिजनल कुराहरू जानुपर्ने, इन्डिया र चाइनासँगको सम्बन्ध रहँदा रहँदै बङ्गलादेशसँगको एक्सपोर्ट गर्न सक्ने, श्रीलङ्कासँग गर्न सक्ने र साउथ इस्ट एसियामासम्म जान सक्ने हामी किन बन्न सकेनौँ? हाम्रा ध्यानहरू खालि विश्वविद्यालयदेखि लिएर एउटा स्कुलसम्म पोलिटिसाइज गर्ने काम र जागिर खाने नाउँमा, भर्ती हुने नाउँमा विभिन्न सङ्घ संस्थाहरू यति पोलिटिकलाइज भए, यति पोलिटिसाइज भयो र यति ध्रुवीकरण भयो कि यसको सीमा छैन। र हामी संसारमा मुलुकहरू मध्येमा अर्थतन्त्रको हिसाबले मात्र होइन, अन्य हिसाबले पनि हामी जर्जर अवस्थामा पुग्ने अवस्थामा पुगिरहेछौँ। यसकारण समय कम छ, तपाईँहरूसँग यो बौद्धिक जमातसँग वास्तवमा राखेर केही कुराहरू इन्टरेक्सन, केही बुझ्ने र केही कुराहरू सेयर गर्ने, अनुभव साटासाट गर्ने र यो देश निर्माणका लागि किन भएन भन्ने कुरा त धेरैलाई थाहा छ। भ्रष्टहरूलाई स्ट्रिन्जेन्ट एक्सन गर्नुपर्छ, नियम कानुनहरू समय सापेक्ष परिवर्तन गर्नुपर्छ, त्यहाँ लुपहोल्सहरू छोड्न हुँदैन र जसले निर्णयहरू कार्यान्वयन गरिन्छ कार्यान्वयन तहमा प्रधानमन्त्रीलाई अझ बढी उत्तरदायी बनाउनुपर्छ, किन देशको अभिभावक हो भन्ने कुराको मूल रूपमा आत्मसात गर्ने परिपाटीको विकास गर्नुपर्छ। र सँगसँगै हामी सबैले यो देश मेरो हो, यो राष्ट्र मेरो हो, हामीले गाली गर्ने मात्र भन्दा पनि हामी सबै मिलेर कुन कुन समय के के कुराहरू हामीले सिनर्जीको रूपमा डेभलप गर्न सक्छौँ। यस्तै सिम्पोजियमहरू, यस्तै तपाईँले आज अर्गनाइज गरेका जस्तै डाक्टर बोहराले जुन गर्दै हुनुहुन्छ, यहाँको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ, यस्तो खालको कुराहरू चाहिँ अझ बढी तपाईँले अगाडि बढाउनुहोस् र हामी सकारात्मक एउटा चाहिँ ऊर्जाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो बुझाइ छ। यति भन्दै दुईटै एकै मिनट मात्र लिएँ। अब सबै कुरा यो 10 मिनटमा सक्ने त होइन, अब तपाईँहरूले पनि 10 मिनटकोमा के के आउँछ भनेर राख्नुभयो होला। तिन चारवटा कुरा गरे मात्र पनि देश विकसित हुन्छ भन्ने मेरो बुझाइ छ। एउटा यति भनेर जान्छु, एउटा करप्सनलाई स्ट्रिन्जेन्ट मेजर नो, त्यसमा ह्याङ्की प्याङ्की कुरै छैन, जो जो पर्यो गयो, मन्त्री पर्यो भने छोड्ने, अरू पर्यो भने कर्मचारी भयो भने कानुनी कटघरामा ल्याउने भन्ने जस्तो यो उदाहरण अन्त्य हुनुपर्छ। अर्को, विदेशमा बसेका नेपालीहरू एनआरएनहरू जति छन् उहाँहरू ठुलो मर्कामा नेपाल राष्ट्रको विकास नभएको कुरामा ठुलो ढुकढुक, ठुलो उसमा हुनुहुन्छ, छटपटाहटमा हुनुहुन्छ। र यो देशमा जब जब क्राइसिस परेको छ, यो देशमा जब जब क्रिटिकल सिचुएसनहरू आएको छ, चाहे त्यो नेचुरल डिजास्टरले होस्, चाहे अन्य क्यालामिटिज होस्, चाहे अन्य सङ्क्रमणको अवस्थामा पनि त्यो विदेशमा बसेका नेपालीहरूले ठुलो योगदान गरेको छ। त्यो कुरा यस बेलामा पनि सम्झनु, स्मरण गर्ने यो मलाई उचित हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई यो देशमा आएर इन्भेस्टमेन्ट गर्नका लागि सहज वातावरण बनाइदिनु पर्यो। हाम्रो नेपाली हुन् भनेर हेर्नु पर्यो। कुनै विदेशी कम्पनी अथवा बेटिङ गर्ने कम्पनी यहाँ आएर देशको अर्थतन्त्र ध्वस्त गर्नेलाई चाहिँ यहाँ सौदा गर्ने, कोठा कोठामा सौदाबाजी गर्ने, तर आफ्ना देशका नेपालीहरू जो बाहिर बसेर यहाँ कुनै किसिमको रोजगार नभएर, यहाँ अवसर नभएर बाहिर जानुभएको छ र रेमिट्यान्स पठाइरहनु भएको छ, उहाँहरूलाई ससम्मान एउटा भित्र्याउने, यो देशमा welcome गर्ने खालको वातावरण हुन जरुरी छ। अर्को एउटा ओभरसाइट मेकानिजम जुन गरौँ, जुन इन्डिपेन्डेन्ट रूपमा अगाडि बढोस् र कसैलाई मुलाइजा नगरोस्। थर्ड, फोर्थमा आइटीको सँगसँगै हामीले अहिले यसलाई समसामयिक यो गतिशीलतासँग हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि परिन्छ। हामी सँगसँगै भइरहेका हाम्रा अहिलेका छोराछोरीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा हामीले परिमार्जन गर्नुपर्नेछ भने ग्लोबलाइज कन्टेक्स्टमा पनि हाम्रो अब यो आइटीको सुधारको लागि अगाडि बढ्नुपर्नेछ। एक, विद्युत प्राधिकरणमा जम्मा 3000 मेगावाट मात्र विद्युत अहिलेसम्म आइरहेछ, त्यहीँ पनि खिचलो भएको छ, जबकि 83,000 मेगावाट हाम्रो चाहिँ क्यापासिटी छ हाम्रो नदी नालाबाट ऊ भयो। त्यसमा फोकस्ड हुनुहोस्। त्यसमा मात्र भयो भने 10,000 मेगावाट गर्दै गर्दा हरेक नेपाली, तपाईँ हामी बसेकादेखि सबै नेपालीहरू एउटा विकसित राज्यको मोडलमा हामी पुग्दछ। अर्को सामान्य कुरा सबै हामीले पर्यटन पर्यटन उद्योगको रूपमा भन्छौँ, तर पर्यटनलाई कसरी मात्र बनाइदिने, एउटा म यहाँ राख्न चाहेँ। मैले एउटा रिसर्च गरेको थिएँ प्रहरीमा हेर्दै गर्दा, म्यानेजमेन्ट एन्ड डेभलपमेन्टको कोर्स गर्दै गर्दा मैले रिसर्च केमा गएँ भने म यो त्यतिखेरको वायु सेवा निगम किन धराशायी भइरहेछ, ओइल निगम किन धराशायी भइरहेछ भनेर त्यतिखेर रिसर्च गर्दाखेरि जब बोइङहरू बाहिरको उसमा सौदा गरेर सुरुमै कमिसन खाएर अस्ति मात्र पनि दुईटा सचिवदेखिहरू तपाईँले त्यसैमा भ्रष्टाचारमा परेको उदाहरण त हामीसँग छ। यो के भइरहेछ यो देशमा? त्यतिखेर सानेमाने भन्ने त्यो हामीलाई सिङ्गापुर जान्थ्यो, जर्मनी जान्थ्यो, युरोपका कैयन मुलुकहरूमा हाम्रो विमानहरू जान्थे। अहिले एयरपोर्ट चाहिँ बनाउने कम्पिटिसन छ, तर भएको क्षमतालाई उपयोग गरेर विभिन्न लिङ्कहरू खडा गर्ने त्यसमा हाम्रो छैन। र जो पर्यटकहरू आउँछ उनीहरूलाई यति ठुलो चार्ज लाइन्छ कि नेपाल आउनकै लागि सबभन्दा ठुलो धनराशि खर्च हुन्छ। अनि कुन टुरिस्टलाई हामीले यहाँ भित्र्याउन सकिन्छ? त्यो टुरिस्टलाई त यहाँ ल्याएर एउटा टुरिज्म स्पटहरू हामीले बनाइदियौँ जहाँ हरेक टुरिस्टहरू जम्मा 10 लाख अहिले आयो भनिन्छ। हामीले 1 करोड टुरिस्ट चाइनाबाट, इन्डियाबाट, बाहिर बियोन्ड रिजनलबाट हामीले यहाँ ल्याउन सकिन्छ। यो देशले कायापलट गर्छ। गाउँ गाउँमा कुनै मन्त्री र प्रधानमन्त्रीको घरमा गाउँमा बाटो लानु जरुरी छैन। अर्को एउटा काम तुरुन्तै सुरुवात गर्नुपर्ने हो। मैले पहिला पनि भने, अब भनेका कुराहरू त अब सुनिन्न, तर यो त रेकमेन्डेसनहरू हुन्। इन्टिग्रेटेड सेटलमेन्ट एउटा बनाएर जाउँ न। गाउँ गाउँमा एउटा घर छ, बाहिर छ, न सुरक्षित छ, न कुनै विकासको कुराहरूले उसले कुनै बेनिफिटेड छ भने त्यसलाई एउटा इन्टिग्रेटेड सेटलमेन्टमा स्याटेलाइट सिटी बनाएर ठाउँ ठाउँमा गएर योजनाहरू बनाएर त्यति कामहरू गर्न सकिन्न र सकिन्थ्यो। यो कुरालाई त कसैले इन्डिया, चाइना अथवा बाहिर रोकिएको पनि होइन। बाँकी र मलाई अब यहाँ समयको आइरहेछ, 2 मिनट भन्नुभएको थियो, सरी फर अब कति 1 मिनट बढी बोल्दा बोल्दै यो आइटीको सेक्टरमा एउटा ठुलो अहिले सम्भावना के छ भने हामीले 120 जना चाइनिजहरू त्यतिखेर म आइजी हुँदैमा समातेँ। हुन त एक दुईजनाले फेरि भने अझ बढी थिए अरे भने, त्यही पनि बदमासी गरेका समातेर एकपल्ट मलाई देखाइदेऊ न। न त्यो दिनभन्दा पहिला देखाएका थिए, न त्योभन्दा अहिले पनि देखाउनुहोस्, म त खुसी ताली बजाउँछु। तर हामी कहाँ के छ भने जसले बाहिर बसेर आफ्नो देशको हैन शान मान इज्जत प्रतिष्ठा चाहिँ घटाइरहेछ र त्यसभित्र एउटा काम गरिरहेछ भने राम्रो काम गर्नेलाई कसले गर्यो के गर्यो भन्ने विषय पनि नागरिक समाजदेखि प्रबुद्ध वर्ग हुँ भन्नेहरू पनि आफूलाई पनि त्यस सम्बन्धमा अभ्यस्त राखेर त्यस सम्बन्धमा स्टडी गरेर बुझेर बोलिदिने एउटा परम्पराको पनि सुरुवात गर्नुपर्छ। अन्यथा यो देशमा हतोत्साहित मात्र हुन्छन् जो मानिस काम गर्छु भनेर अगाडि बढ्छ। र यो सँगसँगै मैले आइटीको सम्बन्धमा निकाल यहाँ राखेको जति पनि अमेरिका र अस्ट्रेलिया र बाहिर बसेका एनआरएनदेखि सबैहरूलाई यहाँबाटै अनलाइन रूपमा उहाँका वेबसाइट डिजाइन गर्नेदेखि बाहिरका कम्पनीहरूसँग एसोसिएट भएर यहाँबाट लखौँ लाख कमाउने वास्तवमै त्यो चाहिँ सुरु भइरहेको छ। मलाई लाग्छ टेक्सासबाट लिएर आउँदाखेरि एउटा 5जना एउटै फ्लाइटमा आउँदा पनि मैले त्यो लिएर आउँदै थिएँ उहाँहरूसँग ब्रिफिङ लिएर। यस्ता प्रचुर सम्भावना हामीहरूसँग छन्, तर यी प्रचुर सम्भावनाको समुचित सदुपयोग सँगसँगै नचाहिने गर्नेहरू र भ्रष्ट गर्ने र यो अवाञ्छित गतिविधि गर्नेहरूलाई मुलाइजा नगरिकन राज्य अगाडि बढोस्, कठोर कदमका साथ अगाडि बढोस्। यो देश किन बनेन, अब कसरी बन्छ भन्ने कुराहरू संक्षेपमा मलाई लाग्छ यो नटसेलमा यति नै मैले राख्न चाहेँ। समयको।